नमस्कार, स्वागत छ। अब हामी राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू लिएर उपस्थित भएका छौं। आज हामी सूर्य ग्रहको जानकारी पनि गराउँछौं र यसको फल, दोष, उपाय केही केही बताउनेछौं। यो राशिफल अनि पञ्चाङ्ग मिति विक्रम सम्वत 2075 साल फागुन महिनाको 19 गते आइतबारको लागि प्रदोष व्रत पनि परेको छ। विशेष गरेर प्रदोष व्रत शिवजी, पारिवारिक सुख सुविधा, अध्ययन अन्तर्गतमा रहेको व्रत हो। यो सायंकालीन व्यापिनी तिथिका आधारमा लिइने व्रत हो। विशेष फल प्राप्त गर्नका लागि लिइन्छ। यसका बारेमा आगामी दिनमा हामी कुराकानी राख्नेछौँ। पञ्चाङ्गबाट आजको राशिफल अनि अन्य कुराहरू जोड्दैछौँ। विक्रम सम्वत 2075 साल फागुन महिनाको 19 गते आइतबारको दिनमा इस्वी सन् 2019 मार्च महिनाको 3 तारिक परेको छ। शकसंवत् 1940 विरोधकृत नाम संवत्सर, उत्तरायण शिशिर ऋतु, नेपाल सम्वत 1139 सिल्लागा, फाल्गुन कृष्ण पक्षको द्वादशी तिथि परेको छ र सँगसँगै नक्षत्रमा उत्तराषाढा नक्षत्र परेको छ। योगमा वरियान् योग परेको छ भने करणमा तैतिल करण परेको छ। आनन्दादि योगमा अमृत योग परेको छ। चन्द्रमा मकर राशिमा। यस अर्थमा तपाई आज यात्रामा निस्कँदै हुनुहुन्छ भने दक्षिण वा पूर्व दिशाबाट यात्रामा निस्कनुभयो भने राम्रो हुन्छ। चन्द्रमाको सम्मुख वा दाहिना बनाएर यात्रामा निस्कनु विशेष राम्रो मानिन्छ। संसारका सबै धर्मावलम्बीहरूले चन्द्रमालाई देवत्व भाव मानेका आधारमा चन्द्रमाको दिशा वा सम्मुख बनाएर यात्रामा निस्कँदा राम्रो हुन्छ, यसरी बताइएको छ। सँगसँगै यात्रालाई अझ बढी मात्रामा राम्रो बनाउन चाहनुहुन्छ भने तपाईले घरबाट निस्कने बेलामा चराचुरुङ्गीको सेवा गर्नुभयो, मठ मन्दिरको दाहिने परिक्रमा गर्नुभयो, पूजित किसिमका बिरुवामा पानी लगाउनुभयो वा दाहिने परिक्रमा गर्नुभयो भने त्यो परिक्रमामा सबै दिशा पर्ने भएका कारणले गर्दा पूर्व नैबाट वा दक्षिण नैबाट यात्रा गरिरहनु पर्छ भन्ने रहँदैन। यो उपाय हो। सँगसँगै हाम्रो तर्फबाट पनि तपाईलाई आजको दिन राम्रो बनोस्, सफल बनोस्, यही मंगल भावका साथमा प्रदोष व्रत र त्रिपुष्कर योग आज बिहान 10:10 देखि सुरु हुँदैछ। त्रिपुष्कर योगमा चाहिँ विशेष गरेर कुनै पनि काम 3 पटकसम्म गर्नुपर्ने भन्ने हुन्छ, दोहोऱ्याई तेह्र्याई गर्नुपर्छ भन्ने हुन्छ। यस अर्थमा कुनै पनि काम 3 पटकसम्म गरिरहन परोस्, गर्न पाइयोस् भन्ने छ भने यही समयमा सुरु गर्दा राम्रो हुन्छ। तर एकै पटकमा सक्नुपर्ने काम छ भने आज बिहान 10:10 देखि एकै पटक सक्नुपर्ने काम सुरु नगर्नुहोला। ठूलो काम, नयाँ कामका लागि मात्र यो कुराकानी हो। पुरानो काम गरिरहेको काममा त्यस्तो दोष वा गुण रहँदैन यसमा। अब हामी सुरुवात गर्दैछौँ राशिफल।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि आम्दानी बढ्ने, उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कृषि तथा पशुपालनमा फाइदा हुने दिन छ।
वृष राशि,
वृष राशिका लागि भने सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाउने दिन रहेको छ।
मिथुन राशि,
मिथुन राशिका लागि भने हाँस, खेल, भ्रमण र मनोरञ्जनका क्रममा दिन बित्नेछ। टाढाको यात्रामा केही धनको पनि आर्जन हुने सम्भावना रहेको देखिन्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने समय मध्यम स्तरको रहेको छ। कुनै नयाँ समाचारले खिन्नता पनि बढाउन सक्छ। सोच अनुरूप काम नहोला, यो कुरा पनि विचार गर्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने छर छिमेकमा भने केही असमझदारी बढ्ने योग छ, तर खास हानि भने पुग्दैन। दिन ठिकैको रहेको छ।
कन्या राशि,
कन्या राशिका लागि भने धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ, तर शारीरिक अस्वस्थताको सम्भावना रहेको देखिन्छ।
तुला राशि,
तुला राशिका लागि भने काममा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समयको सदुपयोग भई धनलाभ हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने परिवारजनमा असमझदारी बढ्नेछ। मान्यजन वा अभिभावक वर्ग रुष्ट हुन सक्छन्, सावधान रहनुहोला।
धनु राशि,
धनु राशिका लागि भने धन मान पाउने योग छ। नोकरी तथा राजनीतिमा आफ्नो वर्चस्व बढाउन सकिनेछ।
मकर राशि,
मकर राशिका लागि भने सामाजिक उत्तरदायित्व हासिल हुने योग छ। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने बौद्धिक क्षमतामा प्रस्फुटन हुनाले सृजनात्मक काममा सफलता पाइनेछ। व्यापारमा पनि फाइदाको योग छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने घरायसी सम्पत्तिको चिन्ताले सताउन सक्छ। विगतमा गरेको गल्ती र कमी कमजोरीका कारण तनाव सिर्जना हुन सक्छ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 9:31 देखि 10:31 सम्म रहन्छ। यो समय चन्द्र होराको हो अनि ज्योतिषशास्त्रले चन्द्र होराको बेलामा विशेष काम नयाँ काम गर्दा राम्रो हुन्छ भनेर बताएको छ भने राहुकाल सावधान रहनुपर्ने समय बेलुका 4:35 देखि 6:02 सम्म रहन्छ। सँगसँगै आजलाई यात्रामा निस्कँदै हुनुहुन्छ, विशेष काम गर्दै हुनुहुन्छ भने रसिलो किसिमको वस्तु, घिउ, यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने राम्रो हुन्छ। दोहद हो यो, यसले दोष गर्दैन, यात्राको क्रममा दुर्घटनाको सम्भावनालाई हटाउँछ, यसरी बताइएको छ। र सँगसँगै साइज जुरेका कामहरूमा चाहिँ पशु, कपडा किनबेच, औषधि निर्माण गर्ने, माणिक, सुन, रातो तामा वस्तुको काम, तामाको काम, सरकारी काम, मोहभङ्ग, मोहिनी फुकाउने काम, मोहिनी मार्न, किरा उपियाँ आदि मार्ने काम, विषको प्रयोग गर्ने काम, आगोको काम बिगार्ने, भत्काउने, हतियारको प्रयोग गर्ने काम राम्रो साइज जुरेको छ। यो चाहिँ राम्रो अर्थमा साइज जुरेको हो। यी प्रयोग गरेर राम्रो होस् भन्नका लागि हो, न कि अन्य काम गर्नका लागि वा अर्काको बिगार्नका लागि होइन। यी चिजले हतियारले हतियारको काम गरोस्, आगोले आगोको काम गरोस्, जलाउने ठाउँमा जलाओस्, अन्य ठाउँमा नजलाओस्, शरीरमा हात हतियारले नकाटोस् भन्नका लागि साइत दिइएको हो। यस अर्थमै बुझ्नु राम्रो हुन्छ। यो रह्यो राशिफल, पञ्चाङ्ग अनि अन्य धेरै जानकारीहरू। अब हामी सुरुवात गर्दैछौँ सूर्य ग्रहसँग सम्बन्धित केही जानकारी। सूर्य ग्रह एक दैदीप्यमान वा पृथ्वीका लागि, हाम्रा लागि 90% भन्दा बढी कुराहरू सूर्य अन्तर्गतमा निहित रहन्छन्। पृथ्वीमा सम्पूर्ण कुराको लेखाजोखा दिन रात, अन्न, उत्पत्ति अनि विनाशको सूर्यकै आधारमा, सूर्यकै गणनाका आधारमा रहन्छ भन्ने हुन्छ भने सूर्यकै आधारमा हाम्रो शरीरमा ऊर्जा, जागर, आराम व्यवस्थापन गर्ने काम गर्छ। दिउँसो काम गर्नका लागि, राति आराम गर्नका लागि सूर्यले नै निर्धारण गरेको यो दिन अनि रात हो। र सूर्यको मुभमेन्ट सिस्टम पूर्वबाट पश्चिमतिर जाने आधारमा हामी हरेक सेकेन्ड 29-30 किलोमिटर पूर्व गइरहेका हुन्छौँ। एक एक सेकेन्ड पूर्व घुमेको घुमै गरिरहेको हुन्छ पृथ्वी। तर हाम्रो ठुलो पृथ्वी भएका कारणले गर्दा त्यो हामी थाहा पाइरहेका हुँदैनौँ। अब त्यही सूर्यले दिने आभा, औरा, अरू मान्छेले पत्याउने तपाईँलाई वा नपत्याउने, तपाईँलाई अविश्वास गर्ने वा विश्वास गर्ने भन्ने कुरा सूर्यसँग सम्बन्धित केन्द्रित रहेको छ ज्योतिषशास्त्रमा। सूर्यको बलवत्ता, सूर्यको सकारात्मक अवस्थाका आधारमा यी वस्तुहरू निर्धारण हुन्छन् व्यक्तिमा, कसैले कसैलाई पत्याउने वा नपत्याउने भन्ने कुरा। र सँगसँगै आफूभन्दा पूर्वजहरूसँगको सम्बन्ध, पिताले छोरालाई कसरी लिने, कसरी मान्ने वा नमान्ने वा सम्बन्ध राम्रो हुने वा नहुने भन्ने कुरा पनि सूर्यसँग सन्दर्भ जोडिन्छ। पितृपक्षसँग, पिता पुर्खासँग सन्दर्भ, आशीर्वाद वा श्राप भन्नेसँग सन्दर्भ पनि सूर्यले राख्दछ। अब यी रहे कुराहरू तपाईँ हाम्रो जीवनमा आइपर्ने कुरा। तर कुण्डलीमा, चिनामा सूर्य बलवान छ कि कमजोर छ कि सकारात्मक छ कि नकारात्मक छ कि, त्यो एउटा पक्ष हो। ज्योतिषशास्त्रमा हेर्ने, गणना गर्ने, विचार गर्ने, उपचार गर्ने, दशा चलेको बेलामा सूर्यको उपचार गर्ने, दान दक्षिणा गर्ने, यो एक पक्ष हो। तर तपाईँको शरीरमा नौरोपन छ, यसो अनुहारमा चमक छैन, अलिकति बुढ्यौलीपन जस्तो देखिने, अलि हिस्रिक्क निनौरोपन देखिने। अब यो पनि प्राकृतिक हिसाबमा तपाईँ रातभरि सुत्नु भएन भने निनौरोपन देखिनु यो सामान्य कुराकानी हो। तर सुत्न पनि सुतेको हो, निन्द्रा पनि पुगेको हो, तर पनि अनुहारमा चमक छैन, ऊर्जा छैन, त्यो बिरामी हो कि क्या हो भनेर मान्छेले सोध्छन्। तपाईँको अनुहारमा अलिकति निनौरोपन छ, आँखामा केही समस्या छ भनेर सोध्न थाले भने विचार गर्नुहोस्, सूर्यको आशीर्वाद, सूर्यको किरण, सूर्यको आभा औरा शक्ति तपाईँको शरीरले ग्रहण गरिरहेको छैन र त्यसलाई बाहिर फाल्न सकिरहेको छैन। त्यस अर्थमा व्यक्तिले तपाईँलाई त्यसो भनिरहेका छन्, अरू मान्छेले तपाईँलाई आरोप लगाइरहेका छन्, हेपिरहेका छन् भने पनि सूर्यकै कमजोरी भन्ने बुझ्नुपर्छ। अब सँगसँगै यस्तो स्थितिमा तपाईँलाई कसैले हेप्दैछ, निनौरोपन देखिरहेको छ, यसले काम गर्न सक्दैन, पत्याइरहेको छैन, विश्वास गरिरहेको छैन भने विचार गर्नुपर्छ कि सूर्यको उपचार गर्नुपर्ने भयो। अब यस्तो स्थितिमा रातो रातो किसिमको चिजलाई हुर्काउने, बढाउने, गोडमेल गर्ने, सूर्यको मन्त्र पढ्ने, ओम घृणी सूर्याय नमः, ओम घृणी सूर्याय नमः, यो मन्त्र विशेष मात्रामा रहन्छ। र सँगसँगै तपाईँलाई अघि पनि हामीले जोड्यौँ आरोपको कुराकानी रहन्छ नि, विश्वासै गर्दैन मान्छेले, कति गरे पनि गर्दैन, आफूले कति खटेर काम गरे जस्तो लाग्छ तर अर्को मान्छेले जसै दिँदैन, जसको मात्रा नै कम हुन्छ भने पनि विशेष गरेर चाँडै उठ्ने बानी गर्नुहोला। उठ्ने क्रम ब्रह्म मुहुर्तमै बिहान उज्यालो हुँदा हुँदै नै उठ्नुपर्छ। यो प्राकृतिक नियम हो। दिउँसो सुत्ने अनि राति चाहिँ रातिसम्म बस्ने यो प्राकृतिक नियम होइन, हुँदै होइन। सूर्यले त्यो दिउँसो राति त्यसै बनाएको होइन, रातभरि बत्ती बालेर बस अनि बसेको बसै गर भनेर बनाएको होइन। दिउँसो र राति त्यस अर्थमा बेलुका चाँडै सुत्ने, बिहान चाँडै उठ्ने, तपाईँको आभा औरा शक्ति पत्याउनेपन आफसे आफ बढ्दै जान्छ। र सँगसँगै यसको मात्रात्मक हिसाबमा पितृहरू, बुवाहरू, हजुरबुवाहरू तपाईँसँग बुवा काका बडीबा होइन, हजुरबा काका हजुरबा बडीबा हजुरबा हुनुहुन्छ नि, उहाँहरू तपाईँसँग रुष्ट हुनुहुन्छ, मन पराउनु भएको छैन, तपाईँको कामलाई, तपाईँको विचारलाई, तपाईँको रहनसहनलाई मन पराउनु भएको छैन भने पनि तपाईँले विचार गर्नुपर्छ कि सूर्यको मन्त्र पढ्नुपर्छ वा बिहान चाँडै उठ्नुपर्छ वा तामामा राखेको पानी खानुपर्छ वा सूर्यलाई अर्घ चढाउनुपर्छ। सूर्यलाई अर्घ चढाउने मन्त्र रहन्छ ओम एहि सूर्य सहस्रांशो तेजो राशि जगत्पते अनुकम्पय माम देव त्वामहं शरणागतः। यसरी भनेर तपाईँले सूर्यलाई अर्घ चढाउनु भयो भने तपाईँमा आभा शक्ति आउँछ, औरा शक्ति आउँछ, व्यक्तिले पत्याउँछ। बुवा वा हजुरबा वा काका बडीबा तपाईँसँग खुसी रहनुहुन्छ वा तपाईँको काममा साथमा साथ दिन सक्नुहुन्छ वा तपाईँलाई सुझाव प्रतिक्रिया सकारात्मक ढङ्गमा दिनुहुन्छ, न कि छेड हान्ने वा हुन्छ नि व्यङ्ग्य गर्ने हिसाबले होइन। व्यङ्ग्य गर्ने हिसाबले आउँदाखेरि आफैलाई पनि पीडा हुन्छ। यस अर्थमा सूर्यको मन्त्र, सूर्यको पूजा अथवा रातो चिजको धारण, तामाको पानी खाने यो गर्नुभयो भने सूर्य अन्तर्गतको दोष रहँदैन, यो कुराकानी रहेको छ। र सँगसँगै सूर्य र शनि दुईवटा ग्रह चाहिँ सन्तान उत्पादनमा केही केही भूमिका राख्ने रहेका कारणले गर्दा सन्तानमा बाधा, उत्पादनमा बाधा, गर्भ रहने कुरामा बाधा छ भने पनि तपाईँले सूर्यको मन्त्र, सूर्यको उपचार, सूर्यको व्रत यी कुराहरू गर्न सक्नुहुन्छ। यति कुराकानी राख्यौँ सामान्य जानकारी अन्तर्गतमा। तपाईँ हामीलाई कहाँबाट, कस्तो माध्यमबाट, कसरी सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, युट्युबमा सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हामी आगामी दिनमा कस्ता कुराहरू ल्याउँ त्यो पनि युट्युबमै सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हामीलाई युट्युबमा 9841405073 हाम्रो मोबाइल नम्बर, यही नम्बरबाट भेट्न सक्नुहुन्छ। विदेशमा हुनुहुन्छ, यही नम्बरबाट तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ भाइबरबाट। स्वदेशमा पनि यही नम्बरबाट तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, टेलिफोनिक कन्सल्टेन्सी लिन सक्नुहुन्छ। हाम्रा कर्मचारी साथीहरूले तपाईँलाई यसरी यसरी पालोमा बस्नुपर्छ, यसरी यसरी कुरा गर्न सक्नुहुन्छ भन्नुहुन्छ। र समय समयमा हामी देशका विभिन्न जिल्लाहरूमा पनि गइरहेका छौँ, आइरहेका छौँ। अब हामी आगामी दिनमा चैत महिनाको 2 गतेदेखि पूर्वको यात्रामा छौँ। 2 र 3 सुनसरी इटहरी, 4 र 5 झापा, 6 र 7 इलाम अनि पाँचथरको यात्रा रहेको छ। त्यो भेगमा हामीसँग कसैसँग भेट गराउन चाहनुहुन्छ वा कुराकानी गराउन चाहनुहुन्छ, वास्तु साहित्य मुहुर्तका बारेमा बुझ्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ, पालो लिन सक्नुहुन्छ। यही नम्बर 9841405073। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले धेरै धेरै धन्यवाद। बिदा पाउँ, नमस्कार, शुभ दिन, जय होस्।